हाम्रो Jerry on Top 51 day celebration, this definitely means a lot to me and my entire team.
Jerry on Top 51 days सेलिब्रेसनमा तपाईँहरूसँग सेलिब्रेट गर्न पाउँदा एकदम खुसी फिल भइरहेको छ।
51 पाउन्डको 51 दिनको खुसियालीमा 51 पाउन्डको यो केक बनाएर यो जुन किसिमले हामीलाई एउटा अनर गर्नुभएको छ, like we couldn't thank less होइन।
2 करोड चार्जिङको बिजनेस गराएको छ जस्तो लागिरहेको छ मलाई एफक्युब सिनेमाजले मात्रै।
सबैजनालाई चेयरअप गरिदिनुहुनेछ भन्ने मलाई विश्वास छ।
सिनेमाजलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो हाम्रो Jerry on Top 51 day celebration, this definitely means a lot to me and my entire team. के भन्नु, I just wanna make it short. It's के अरे 51 days कुनै पनि चलचित्र चल्नु भनेको it's a very big deal, specially Nepali चलचित्र। So I think this is a growth for Nepali movie industry र यसरी नै नेपाली चलचित्रलाई माया र साथ दिइरहनुहोस्। एन्ड त्यही हो, thank you so much and miss you Shreya, thank you.
यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया, प्रेस, जर्नलिस्ट सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद। आज जेरी अन टपको 51 डेज सेलिब्रेसनमा तपाईँहरूसँग सेलिब्रेट गर्न पाउँदा एकदम खुसी फिल भइरहेको छ। र यो चाहिँ अब हाम्रो टिमको साइडबाट सेलिब्रेसन भन्दा पनि एफक्युब सिनेमाजले चाहिँ हामीलाई एउटा भनौँ न सेलिब्रेसनको लागि यो जेस्चर दिनुभएकोमा एफक्युब टिम, एफक्युब थिएटरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ पनि जेरी अन टप काठमाडौँ लगायत अन्य ठाउँमा अझ पनि 7-8वटा हलमा चलिरहेको देख्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। इन्टरनेसनली पनि सबै ठाउँमा it's going well, doing well र भनौँ न यो सबै चिजले it's keeping me motivated. आज पनि बाटुलो जुनको सेटबाट यहाँ तपाईँहरूमा आएँ र जेरी अन टप पछि दर्शकवृन्दहरूको अझ धेरै माग मैले मेरो फेसबुकदेखि इन्स्टाग्राममा पाएको हुनाले उहाँहरूलाई एउटा अझ राम्रो मुभी लिएर आउने प्रयास गर्ने नै छु आउने दिनमा पनि। र फेरि पनि यही जेरी टिमसँग पनि सहकार्य होस् भन्ने मेरो चाहना छ, सुयोग दाईसँग, सरोज दाईसँग। र once again I'm very thankful for my entire team of Jerry on Top, my beautiful co-stars Jasita and Anchal, if you're watching this, I'm so thankful for both of you for being such a wonderful co-actors. र बाँकी त त्यही हो, this is a celebration of Nepali movie cinema. यो एउटा जेरी अन टप भन्दा नेपाली मुभी सिनेमाको सेलिब्रेसन हो। यसरी नै नेपाली मुभिजहरूलाई माया गरिदिनु होला र आउने दिनमा पनि अझ राम्रो फिल्म लिएर आउने प्रयास गर्नेछु। Thank you.
निर्देशक सुयोग गुरुङज्यू।
नमस्ते, good evening each and every people presented here है। 51 दिन भइसक्यो रहेछ, हामीलाई मलाई त थाहा पनि थिएन। हेर्दा हेर्दा 51 दिन पनि पुग्यो।
अनि यसको लागि चाहिँ श्रेय, all the credit goes to सबभन्दा पहिला चाहिँ हाम्रो अडियन्सलाई, जसले चाहिँ यति धेरै माया गरिदिनु भयो हाम्रो जेरी अन टपलाई। अलि यहाँ भएकोहरूले त सबैले हेर्नु भइसक्यो होला होइन Jerry on Top? How many of you have watched Jerry on Top? सबैले? Everyone? Yeah. Yeah. So thank you, thank you, thank you for all the love and support towards the Jerry on Top है। यत्रो माया तपाईँहरूले गरिदिनु भयो। हामीले अलिअलि पाउँछ भनेर त सोचिरहेको थियो, तर यति धेरै माया पाएर अहिले हामी 51 दिनमा छौँ। अनि big shout out, big thanks to हाम्रो F cube cinema hall, जसले यत्रो 51 पाउन्डको 51 दिनको खुसियालीमा 51 पाउन्डको यो केक बनाएर यो जुन किसिमले हामीलाई एउटा अनर गर्नुभएको छ, like we couldn't thank less होइन। अनि अब हुन त हामीले यो यस्तो खालको सेलिब्रेसन मोमेन्टहरू धेरै गरिसक्यो, अनि हामीले धेरै कुरा पनि गरिसक्यो। All the thanks giving to everyone. So thank you to all the producers.
तपाईँको मेहनत, तपाईँको प्रयासले 51 दिन मनाउने, अर्को शुक्रबार हामी 51 दिन मनाउँदैछौँ अमेरिकामा चाहिँ। मैले यहाँबाट सम्झिन चाहेँ, तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहेँ। आगामी दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्न पाऊँ, यति भन्दै मैले
Thank you सबैजनामा। सँगसँगै मिडल इस्टमा पनि हाम्रो फिल्म विभिन्न देशमा चलिरहिरहेको छ र 13 तारिक हुन लाग्छ डिसेम्बर 13बाट मलेसियामा पनि लाग्दैछ। त्यहाँका दर्शकले पनि हामीलाई अरू जहाँ अन्त हरेक जहाँ लागेको छ जति।
नेपाली फिल्मलाई सबैभन्दा धेरै माया गर्ने हलहरूमध्ये एउटा पर्छ जस्तो लाग्छ मलाई। लगभग 2 करोड चान्चुनको बिजनेस गराएको छ जस्तो लागिरहेको छ मलाई एफक्युब सिनेमाजले मात्रै। भनेपछि तपाईँहरू आफै अन्दाज गर्नुहोस् नेपाली फिल्मलाई उहाँहरूले कति धेरै माया गर्नुहुँदो रहेछ। र मलाई सबैभन्दा धेरै सोजहरू सपोर्ट पनि यही हलबाट भयो। त्यसको लागि तपाईँहरूप्रति एकदम आभारी छु म निर्माताको तर्फबाट। हामीले त एउटा फिल्म बनाउने हो, तर त्यसलाई राइट वेमा तपाईँहरू दर्शकको माझ पुर्याइदिनु भयो, त्यसको लागि म धेरै धेरै आभारी छु। अनि मलाई सुरुदेखि अन्तिमसम्म निरन्तर साथ दिइरहने मेरो वैकुण्ठ भाइ, हरेक यो मिडिया कोअर्डिनेसन गरिदिएर मेरो भाइ पनि हो, चलचित्र पत्रकार पनि हो, अहिले त पत्रकार महासङ्घको हाम्रो सचिवज्यू पनि हो। अनि उहाँले मलाई डे वानदेखि आजसम्म दिनरात नभनी निरन्तर मलाई सपोर्ट गरिराख्नुभयो। म उहाँप्रति पनि आभारी छु। मैले सम्झिनु पर्ने अरू पात्रहरू पनि हुनुहुन्छ, हाम्रो जस्तो केदार सर अमेरिका हुनुहुन्छ, श्रेया आँचलजी थोरै बिरामी हुनुहुन्छ, आउन सक्नु भएन। उषा म्यामको सायद आज बिहे छ कि कता हो भन्ने सुनेँ मैले। सबैलाई सम्झिन चाहेँ मैले यहीँबाट। उषा म्यामको बिहे भने यो बिहेमा जानु छ। अनि रोबिन दाई जापानमा हुनुहुन्छ, अस्ति आउनुभएको थियो, बस्नुभयो, उहाँ अलिक हतारमा जानुभयो। म वान अफ the producer Vivekji Pokhara हुनुहुन्छ उहाँ। यो अलिक छोटो समयमा गरेको कारणले धेरै हामी उपस्थित हुन पनि सकेनौँ। अनि गोविन्दजी हाम्रो बाटुलो जुनको वितरकजी गोविन्दजी र बाटुलो जुनमा हाम्रो करणजी पनि जोडिनु भएको छ। हामी पनि प्रत्यक्ष अप्रत्यक्ष बाटुलो जुन लिएर फेरि आउनु तपाईँहरू माझ चाँडै नै आउनेछौँ। गोविन्दजीप्रति पनि म यहाँसम्म आइदिनु भयो, हौसला प्रदान गरिदिनु भयो। फिल्म रिलिजको बेला पनि उहाँले मलाई फोन गरेर दाइ के गर्नुपर्छ कसरी सपोर्ट गरिराख्नुभयो, तपाईँप्रति पनि आभारी छु म, धेरै धेरै धन्यवाद। तपाईँ यो टिममा नहुँदा नहुँदै पनि बाहिर बसेर पनि नेपाली चलचित्रलाई यति धेरै माया गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, तपाईँप्रति म धेरै धेरै आभारी छु।
ओके, यो फिल्म लाग्नु अगाडि चाहिँ यो फिल्मले 51 दिन मनाउँछ जस्तो लागेको थियो थिएन तपाईँलाई? र अब चाहिँ 100 दिन पार गर्छ जस्तो लागेको छ कि छैन?
एकदमै मैले यो फिल्मको लागि गर्नुपर्ने मिहिनेत मैले गरेको थिएँ। बाँकी त अब सबैजना हाम्रो भगवान् स्वरूप दर्शकको हातमा छोडिदिने हो फिल्म्स। कतिपय फिल्म्सहरू आफूलाई राम्रो नआए पनि नचलिरहेको पनि हुन्छ भने कतिवटा राम्रो फिल्म पनि नचलेको अवस्था पनि हुन्छ। सो फिल्मको भविष्य कहिले पनि प्रेडिक्टेबल हुँदैन, but at least what we can try is do our level best.
So यो सफलता चाहिँ कसलाई अर्पण गर्न चाहनुहुन्छ विशेष गरी श्रीपति?
यो सफलता म मेरो एन्टायर टिमलाई दिन चाहन्छु यसको श्रेय चाहिँ, किन भन्दाखेरि कुनै पनि फिल्म एकजनाको मात्रै कन्ट्रिब्युसनले बन्दैन, एन्टायर टिमको हार्डवर्क, सबैजनाले आफ्नो आफ्नो साइडबाट हार्डवर्क गरेरै सायद यो भएको हो।
आँचलजी आउनु भएको सो उहाँको साइडबाट केही छ तपाईँको भन्नु, केही मेसेज छोड्नु भएको छ उहाँले
श्रेया आँचल आज अभियसली बिरामी भएर आएको छैन होइन। I'm pretty sure she is feeling very grateful towards the audience होइन। त्यही होला श्रेयाकोबाट पनि धेरै धेरै thank you to everyone who has supported Jerry on Top and here lots of love. Thank you. भइहाल्यो। Thank you.
हामी अब कार्यक्रमको अन्त्यमा छौँ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँ यो उपस्थितिको लागि। आज धेरै कार्यक्रम थियो, सँगसँगै हाम्रो सेलिब्रेटीहरूको पनि बिहे थियो र हामी बिहेको लागि बधाई दिन चाहन्छौँ। अभिनेत्री पूजा शर्माजीलाई पनि हामी यहाँबाट कङ्ग्रेचुलेट गर्न चाहन्छौँ। सँगसँगै हाम्रो उद्धव रसाइली भाइको पनि, हाम्रो अर्को पत्रकार साथीको पनि, उहाँले पनि आज बिहेको आफ्नो पार्टी सेलिब्रेट गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी यही स्टेजबाट अनन्या फिल्म्सको तर्फबाट अनि जेरी अन टपको तर्फबाट एकदमै धेरै बधाई दिन चाहन्छौँ। सुखद दाम्पत्य जीवनको कामना गर्न चाहन्छौँ। र सँगसँगै हाम्रो श्रेया बिरामी भएको कारणले उहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। गेट वेल सुन श्रेया, उहाँले पक्कै हेर्दै हुनुहुन्छ, यो हामीलाई थाहा छ। र अब हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। यो प्रेजेन्सको लागि यहाँ सम्पूर्णप्रति एकदमै आभारी छौँ र धन्यवाद दिन चाहन्छौँ। Thank you all.
अलि यता छोडिदिनु भयो। ए दाइ एकछिन।
गर्दैछौँ र हामी सेलिब्रेसन सुरु गर्दैछौँ। कृपया सबैजनालाई चेयरअप गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
उहाँ त कसरी कुदिनु।